यहाँनिर फेरि छुट्टै रमाइलो छ। आमामा फोटो खिचाइ चाहिँ बबालै छ क्या यहाँनिर फेरि जोडीहरूको। हरियाली भन्ने बित्तिकै त्यो हरियाली बुझ्नुहुन्छ कि प्रायः दर्शकहरूले, त्यो नबुझ्नु होला। आज चाहिँ म हरियाली नै हेर्न आएको छु, हरियाली भएकै ठाउँमा छु कि गाइजहरू। नपत्याएर देख्न सक्नुहुन्छ हरियाली होइन गाइजहरू। यो चाहिँ कुन खालको कट्टु सबै देखिरहेछ त यार, यस्तो पनि हुन्छ कट्टु है। नानाको फेरि ब्याग राम्रो रहेछ अनि त्यही भएर रहेछ क्या गाइजहरू। यहाँ हाम्रो दाइ चाहिँ होइन, हामी जाँदै नै छौँ, फेरि ढिलो भयो 5 बजे गेट बाहिर भन्नुहुन्छ क्या दाइ। निस्किँदै नै छौँ नि त हामी दाइ यार। समितिले गरेको व्यवस्था चाहिँ के छ त दिदी यतातिर?
यो हामीले 10-10 रुपियाँ उठाएर
हजुर, के गर्नुहुन्छ यो चाहिँ?
यो तपाईँहरू आउने व्यवस्था बनाएको छौँ, किनभने यो फोहोरको लागि हो है।
हजुर
यही 10-10 रुपियाँले हामीले फुलचोकीदेखि सरसफाइ गर्छौँ।
हजुर। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ फेरि युट्युब च्यानलमा म ब्याक भइसकेको छु र आज कुन तरिकाले र कस्तो तरिकाले भिडियोमा आइँदैछ भन्नुहुन्छ होला। सो आज भने चाहिँ कहाँ पुगिरहेछ यो, कहाँ पुगेर भिडियोको सुरुवात गर्दैछ भन्नुहुन्छ होला। कहीँ आएको छौँ हामी आएको छौँ त सिर्फ गोदावरी आएको छौँ। गोदावरी अब यसो अब जाने बेला नि भयो मेरो होइन, अब पर्सि जानुपर्ने छ। सो आज भाइसँग फेरि लास्ट एउटा डुल्यौँ न दाइ पार्कतिर भन्नुभयो, अनि सो त्यही भएर चाहिँ हामी आज आइयो गोदावरी पार्क। अनि गोदावरी पार्कमा आज के के हेर्न पाइन्छ त? अलिक बेलुका बेलुका भयो, अलिक ढिलै भयो, उठाए पनि त्यस्तै अलिक ढिलो भयो नि त, त्यो कारणले गर्दा अलिक ढिलो भएको छ हुन्छ होइन। गोदावरी पार्क भनेको चाहिँ तपाईँहरूलाई धेरै खतरा लाग्न सक्छ होला, तर त्यस्तो खतरा पनि छैन, जे होस् इजी रमाइलो छ गोदावरी पार्क भनेको।
माछा छ होला, माछा छ है।
माछा के हुन्थ्यो होला र? अलिअलि त हुन्छ होला।
टेकमा हात लानु त, हात लगायो भने भेटाइन्छ होला हौ।
के हुन्थ्यो माछा त? अलिअलि त हुन्छ कि हुन्छ? आमामा, यता दिदीहरू पनि फेरि भ्लगर रहेछ यार, यता हाम्रो नानाहरू। अनि कस्तो खाली खाली छ कि यो, यस्तो एक राउन्ड यता मासतिर फुलहरू घुमेर अनि के कस्तो छ नजाराहरू हेर्दै जान्छौँ। सो भाइ चाहिँ माछा पक्रिनु हुँदैछ त्यहाँ, माछा के होला रे यो खोलामा माछा कि बा हुन नि सक्छ है, संरक्षण गरेर राखेको माछाहरू हुनसक्छ नि।
100 रुपियाँ त्यति हुन्छ, त्यो फेरि फाइदा उठाउनु
फेरि ए 50 रुपियाँ टिकट लाग्ने रहेछ यार, पहिले 25 रुपियाँ थियो यार, 25 बढेछ। हामीलाई पनि निकालिदिनुहुन्छ कि यता
होइन होला।
कि खिचिदिनुहुन्छ यसो हाम्रो पनि फोटो? यस्तो राम्रो मान्छे हुनुहुन्छ अगाडिबाट खिच्नु न, पछाडिबाट होइन। यस्तो राम्रो राम्रो नानाहरू हुनुहुन्छ पछाडिबाट फोटो खिच्ने होइन नि, अगाडिबाट खिच्नु है। नानाको फेरि ब्याग राम्रो रहेछ अनि त्यही भएर रहेछ क्या गाइजहरू। ल ठिक छ, यस्तै छ हाम्रो गोदावरी पार्क चाहिँ होइन। ल नपत्याए तपाईँहरूलाई हेर्न सक्नुहुन्छ कि साँच्चै ब्याग राम्रो रहेछ कि, अनि ब्यागबाट खिच्नु आँट्नु भएको रहेछ, केही छैन गाइजहरू। ए आमा, यी हेर्नु त अनि जोडी आएको छ त, सबै बिजोडी छन् त नि भाइ, जोडी मात्रै लिएर घुम्न आउने हो त यहाँ होइन नि खासमा। आमा सबै, अनि यहाँ पनि त्यहाँ नानाहरू पनि बिजोडी नै छ होइन, यो नि त।
तर यो त्यो भनेर खासमा धेरै केन्द्रित ठाउँ हो त।
ल ठिक छ, अब अलि यो हाँसो पनि चेन्ज गर्नुपर्ने छ मैले। गोदावरी त्यही नि मार्बल डाँडा होइन, म चाहिँ खतरा होला सोचिरहेको थिएँ।
यहाँबाट सट्ट निस्किएपछि माथि पनि छिर्दिउँ नि।
तर ऊ त्यहाँनिर बाटो चाहिँ देखेको थिएँ, तर त्यसरी छिरेन के, बिम्बहरूसँग गएको यता गइदिउँ न त भनेको, फेरि ए त्यहाँ कति जानु भनेर नि यता छिर्दिएको। खासमा चाहिँ माथि फुलचोकी हिँडेको थियौँ होइन, फुलचोकी जाँदाखेरि चाहिँ बाटो माथितिरबाट बाटै बन्द थियो क्या त्यतिखेर, अनि त्यही भएर फर्काएको थियौँ। सो गाइज गोदावरी पार्क चाहिँ हाम्रो जे होस् बबाले हुन्छ यहाँ, रमाइलो हुन्छ। अनि पिकनिक पनि धेरैपल्ट आएको छौँ हामी यहाँनिर। हामी काठमाडौँमा बस्दाखेरि देउसी भैलो खेलेको पैसाले चाहिँ पिकनिक आउने ठाउँ हाम्रो यहीँ हो। एकपल्ट चाहिँ शिवपुरी गएको थियौँ, दुई तिनपल्ट चाहिँ यतै आइयो। ल गाइज अब भने चाहिँ हामी यहाँभित्र छिर्दैछौँ होइन, यहाँभित्र छिरेर चाहिँ अनि हामी फर्किँदै फर्किँदै यताबाट जानुपर्ने हुन्छ। सो के के छ त यहाँभित्र हेर्न त, के हेर्न सक्नुहुन्छ र तपाईँहरू यहाँ होइन?
दिक्क लागेको जङ्गलै जस्तै त हो।
त्यस्तै हो, तर जे होस् अलि राम्रो छ, धेरै राम्रो छ। जे होस् यहाँनिर यसो माइन्ड फ्रेस गराउनलाई चाहिँ यहाँ ठिकै हुन्छ भन्नुपर्छ। शान्त वातावरणमा रमाइलो छ यतिको ठाउँहरू, रमाइलो हुन्छ। आमामा ल नानाहरूको बवाल जाँदो रहेछ त्यहाँ टिकटक। खै त यो पानी फाल्नै छोडेछ यसले, अनि त्यत्रो माथि फाल्थ्यो त्यतिखेर बिग्रिसकेको छ, यो पनि बुढो भइसकेको छ यार।
के भन्ने यहाँसम्म फाल्दै त बोल्दै माथि यहाँनिर। ए यो पनि बुढो भएछ। ल यता जाउँ एकछिन, यस्तो एक राउन्ड घुमौँ अनि माथिबाट यस्तो एउटा हानौँ फोटो अनि लाग्नुपर्छ। यताबाट गएर आउँ त होइन। ल ठिक छ गाइजहरू, यस्तै छ हाम्रो गोदावरी पार्क चाहिँ। जस राम्रै छ भन्नुपर्छ। यतिको चाहिँ यसो घुम्न आउनुलाई कपाललाई चाहिँ मजा हुन्छ क्या यहाँ चाहिँ। अनि हात समाएर हात बाँधेर यस्तो टक्क हिँड्ने हो क्या। यहाँ हामी चाहिँ घुम्न मात्रै आइदियो, हामी चाहिँ कसको जोडी कस्तो कस्तो छ भनेर हेर्न मात्रै आइदियो हो। खासमा तपाईँहरू आउनुहुन्छ भने यहाँ जोडी लिएर आउनु होला, रमाइलो हुन्छ तपाईँहरूलाई अलिक। जस टक्क हात समाएर सुई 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 हिँड्ने। तर त्यस्तो जोडीभन्दा पनि यहाँ बिजोडी नै धेरै देखाएको छ देख्नु चाहिँ गाइजहरू। तर जोडी मात्रै आउनु भन्नु खोजेको चाहिँ होइन, तपाईँहरू पनि आउनु चाहिँ, तर खासमा सकेसम्म चाहिँ लिएर आउनु। गोदावरीमा यस्तै छ टुलीटुलाई होइन, यसो हरियालीहरू चाहिँ देख्न पाइन्छ। हरियाली भन्ने बित्तिकै त्यो हरियाली बुझ्नुहुन्छ कि प्रायः दर्शकहरूले, त्यो नबुझ्नु होला। आज चाहिँ म हरियाली नै हेर्न आएको छु, हरियाली भएकै ठाउँमा छु कि गाइजहरू। नभए त्यहाँ देख्न सक्नुहुन्छ हरियाली होइन। अब कुनै बेला कस्तो अवस्था अनुसार हुन्छ नि त हरियाली हेराइ पनि। आज भने चाहिँ हामी हरियालीमै आएको छौँ, बवाल रमाइलो भइरहेको छ होइन। अनि यताको नजाराहरू तपाईँ हेर्न सक्नुहुन्छ। अनि यहाँबाट देखिने मार्बल डाँडा चाहिँ त्यही हो। त्यो अब त्यहाँबाट पनि यता उधो हेर्न सकिन्छ हामीले, यहाँबाट पनि त्यसलाई हेर्न सकिन्छ भन्दै हामी चाहिँ अब फेरि अगाडि बढ्छौँ। यतातिर
फुलहरू छ।
यो फुलै फुलको बगैँचा हो क्या यहाँनिर चाहिँ यसो। म पनि आउने भएँ दाजुहरूको क्यामेरामा। अब यो फुलहरूको नामहरू चाहिँ अब बताएर सकिँदैन होइन, अब के के छ के के हो यो, यस्तै छ गाइजहरू होइन। यो त हाम्रो गाउँमा नि हुन्छ होइन, यो त घाँस पाउँछ नि हामीले फेरि।
चिल्लोको घाँस खुवाउँछ।
यस्तो हुन्छ गाइजहरू। यो के अरे बनकेरा भन्छ गाडी यसलाई, हाम्रोतिर त्यस्तै भन्छ। अब यो के सल्लाह हो त यो फेरि?
धुप्पी।
धुप्पी सल्लाह हो त यो।
ग्यास हानिदिएको।
इङ्ग्लिस फेरि म धेरै पढ्ने मान्छे कि। यो चाहिँ यसो अब यहाँ पानी जम्मा गरेर फुलमा पानी हाल्नुलाई पानी ट्याङ्की रहेछ।
त दर्शकबिन यहाँको अब सकिएको तपाईँहरूलाई जानकारी गराउँछौँ। अनि अब भनेपछि दादा र म चाहिँ फेरि उँधो झर्दै अर्को गन्तव्यतिर जाँदैछौँ। अर्को गन्तव्य चाहिँ के छ भन्दा अलिकति फरक चिज छ मेरो लागि। दादा चाहिँ घुमिसक्नु भएको रहेछ, मेरो निम्ति चाहिँ नौलो गन्तव्य हो। त्यो गन्तव्यमा पुगेर खुसी हुने र हाँस्ने अनि यो फुलहरू देखेर त्यो फुलसँगै मुस्कुराउने प्रयास गर्छु। घुम्नुको अर्थ भनेको कति हुन्छ, उहाँ दिदी अलिकति डिसेबल हुनुहुँदो रहेछ। डिसेबल मान्छेले पनि चाहिँ घुम्नुको निम्ति गर्नु हुँदैछ है। दादा अगाडि जानुहुँदैछ। अरू यतापट्टि हिँड्नु, यता यता। बर र पिपल भकेर बर पिपलु भन्दै चाहिँ।
तर यो त के खालको बर रहेछ नि, हाम्रो गाउँको भन्दा फरक खालको बर छ यो।
बाँदरले नखाने बर होला हौ।
हुनसक्छ।
ल, यहाँको फोरा चाहिँ सानो भयो भन्ने दाइलाई कम्प्लेन छ।
हो त नि, यो त अनि यहाँ त माथिसम्म भनेर सर र यतैसम्म पानी आउँथ्यो, किन यस्तो गर्यो यो? अलिक कि दिउँसो भएर हो,
होला, अब नखोलिदिएको पनि होला त।
त्यस्तो पनि हुनसक्छ। खानेकुरा यहाँ तेलै तेल निस्किसकेछ, खानु भएको छैन कि हो।
ल त दर्शकबिन,
ए न चिया छ न चिया छ।
यहाँ आमाले चाहिँ दुःख गर्नुहुन्छ, उहाँ चाहिँ स्टाफ रहेछ है। उहाँ आमाले चाहिँ दुःख गर्नुहुँदैछ
सरसफाइ दिनै पछि गर्नुपर्छ दिदी।
सरसफाइ। कर्मचारी हो, कर्मचारी हो दिदी हजुरहरू?
घाँस हुन्छ भाइ, पर्छ नि।
यहाँको त्यही त कर्मचारी रहेछ।
कतिजना हुनुहुन्छ तपाईँहरू? 7 जना?
अनि टन्नै छ।
यो सरकारी हो कि व्यक्तिगत हो दिदी?
ए अँ हुन्छ।
ल अब रुखहरू यस्तो सजाएर राखेको छ है।
सूचना, अब म यता जाँदै गरेको सूचना
अनुमति।
गाइजहरू यता चाहिँ यो यति यति काँसमा बनाइदिएको गर्छ कि यस्तो नजारा राम्रो देखाइदियो भने। दाजु आज चिलमा छ, अब उता जङ्गलै जङ्गल छ, उता जाने हो र?
पहिला यो खोलातिर जाउँ न।
हो।
ल त दर्शकबिन, यहाँको भ्रमण सिद्धिएसँगै अब भनेपछि उतो पानी अघि नैको खोलाको मूलको यहाँ चाहिँ छाङ्गा बनाइदिएको रहेछ क्या। यो छाङ्गा, यो छाङ्गामा ल के अरे
अब भने चाहिँ आइयो खोलातिर।
बुनु मजाले खेल्दैछ है।
यही हो यहाँको खासियत। तपाईँहरूलाई के कस्तो लाग्यो है? प्रायः मान्छेहरूले गोदावरी किन पनि आउनुपर्छ भने यहाँनिर चाहिँ फोटो खिच्नको लागि पनि प्रायः मान्छेहरू यहाँ आएपछि एउटा फोटो खिचेरै जान्छ क्या। यो छ यहाँको वास्तविक एउटा गोदावरीको यो चाहिँ एउटा यो ठाउँ चाहिँ जसले पनि यहाँ चाहिँ आउँदाखेरि चाहिँ फोटो खिचिरहेको देखिरहेको हुन्छु र लगाइराखेको धेरै ठाउँमा देखिरहेको हुन्छु। तपाईँहरू आउनु सक्नु। ल त दर्शकवृन्द, अहिले भने चाहिँ फेरि हामी यहाँ गोदावरीमा यहाँ एउटा सानो साँगो रहेछ, यो नक्कली यसो यस्तो हुन्छ भनेर देखाइदिन खोजेको हो। यो चाहिँ हाम्रो साँच्चीकै ठुल्ठुलो खोलामा गाउँतिर बवाल लागेको हुन्छ है। यस्तो चाहिँ हाम्रो पहिले पहिले चलन थियो, अहिले चाहिँ हटिसकेको छ। यस्तो चाहिँ कस्तो हुन्छ भने पहिले पहिले अब बर्खातिर केटाकेटीहरूमा खोला तर्न गाह्रो हुन्थ्यो र अनि यस्तो यस्तो ठुलै खोलामा पनि यस्तै साँगो भन्छ हाम्रोतिर चाहिँ होइन। अब प्रायः त्यतै सबै साँगै भन्छ होला, साँगो लागेको हुन्छ। अनि त्यो के भन्छ गाइस, त्यो यसो यहाँनिर चाहिँ किन त्यो राखिदिएको होला भन्दा पनि यसो नमुना यस्तो हुन्छ है भनेर देखाउनुको लागि पनि राखिदिएको होला। तपाईँहरूले पनि बुझ्नु होला।
ल त्यही त, यो साङ्गो यो पुलको महत्त्व कति छ भन्ने कुरो, फलाम होस् चाहे बाँस चाहे काठ, त्यसको महत्त्व कति छ भन्ने कुरो सबै नेपालीले बुझ्नुपर्छ। अहिले त्यहाँदेखिको यहाँसम्म आउनु त्यो सजिलै गरी हामीलाई यो यहाँ यो ओर ढिस्कोसम्म गन्तव्यसम्म आइपुग्नु चाहिँ कति महत्त्व छ भन्ने त्यो पुलले जनायो भने चाहिँ पुलको महत्त्व धेरै छ है साथीभाइहरू। ल अब चाहिँ यहाँ दादा हुँदैछ। अनि अब हामीसँग चाहिँ 10 मिनट टाइम छ। यो ठ्याक्क 4 बजेर 50 मिनटको, 5 बजेपछि बन्द हुन्छ भन्ने चाहिँ सबैले माइकिङमा फुकिरहनु भएको छ दर्शकबिनहरू। अनि त्यही भएर चाहिँ हामी दाजुभाइ चाहिँ यहाँ आफ्नो आफ्नो गन्तव्यमा हिँड्दैछौँ, आफ्नो गन्तव्यमा घुम्दैछौँ, डुल्दैछौँ है। अनि हामी सिसिटिभी सर्भिलेन्सको अन्डरमा छौँ। सो यहाँ आएर नराम्रो कामहरू चाहिँ नगरिदिनु होला, म त्यही पनि बचाउन चाहेँ साथीभाइहरू।
होइन, जोडीहरू लुकेर जे गर्दा पनि भयो।
जोडीहरू लुक्नु त लुक्छन्, त्यही पनि
ए
खुलेआम नगरौँ।
यहाँनिर फेरि छुट्टै रमाइलो छ। आमामा फोटो खिचाइ चाहिँ बबालै छ क्या यहाँनिर फेरि जोडीहरूको। आहा प्यारी समाज गई, पानी फाल फाल फाल, अलिक फाल, फेरि फाल, फाल्दै फाल्दैन यार। धेर जिस्काउनु हुँदैन यार, अहिले फेरि आएर कुट्यो भने के गर्ने मैले। ल दर्शकबिन, यो चाहिँ हाम्रो रहेछ दमाई फल, यस्तो मजाले फल्दो रहेछ है। अब यो खान मिल्ने हो कि नमिल्ने हो त्यो चाहिँ थाहा भएन। यो चाहिँ दमाई फल रहेछ है त। अहिले भने चाहिँ हामी अब घुम्या घुमैछौँ अनि यहाँ माथितिर डाँडातिर निस्किँदैछौँ होइन। पहिले आउने यता साथीहरूलाई पनि सम्झेँ है मैले, केटाहरू कता कता छौ हेर्दैछौ भने पनि ठिकै छ, हेर्दैछौ भने पनि ठिकै छ। आज हामी चाहिँ होइन तिहारमा देउसी भैलो खेलेको पैसाले चाहिँ हामी पिकनिक यतातिर आउँथ्यौँ के, अनि बवाल गर्ने ठाउँ चाहिँ यहीँ माथि हो पहिले पिकनिक आउँदाखेरि होइन। अनि माथि पनि फेरि राम्री राम्री केटीहरू पनि फोटो खिच्दै रहेछ यार। ओहो ल ठिक छ, के भएको मलाई राम्री केटी त देख्नै हुन्न भने हेरिहाल्नु मन लाग्छ। म अलि छाडा छु के फेरि अरे के, बोलीले चाहिँ छाडा होइन, अनि फेरि
व्यवहारले चाहिँ ज्ञानी पनि
ज्ञानी एकदम। यहाँ हाम्रो दाइ चाहिँ होइन हामी जाँदै नै छौँ, फेरि ढिलो भयो 5 बजे गेट बाहिर भन्नुहुन्छ क्या दाइ। निस्किँदै नै छौँ नि त हामी दाइ यार। नरिसाल्नु न, हामी लगभग यहाँभित्र 4:30 बजे छिर्या हो क्या। जति बजे छिरे पनि होइन, अनि हामी जाँदै नै छौँ त कि दाइ, के छ त्यस्तो? दाइ? दाइ फेरि लास्ट किचकिचे रहेछ क्या। यताबाट होला हौ झर्ने ठाउँ कि कहाँबाट छ? खोइ त पुल त यताबाट पनि झर्ने ठाउँ थियो जस्तो लाग्थ्यो त। आया हो यो चाहिँ कुकुर कति लड्छ है मामफुली। दाजु आज चिलमा छ, आउन उदयहरूले उँधो तलबाट जाने नि हौ, जता भन्यो त्यतै गइन्छ त।
ल दर्शकबिन
हामी पनि त्यस्तै
रुल तोडेर
नाटक गर्नु पऱ्यो भने हामी पनि गरिन्छ नि त हौ।
त्यस्तो नाटक पनि नभन्नु होला।
भने होइन, उनीहरूले गरेको व्यवहार अनुसार मलाई व्यवहार गर्नु मन लाग्छ क्या फेरि, म चाहिँ त्यस्तो खालको छु के हो, म चाहिँ फेरि त्यसो गर्छु।
आज दर्शकबिन हामी निस्किँदैछौँ, नराम्रो नलेखिदिनु होला।
सुनिसक्यौँ हामीले। ल गाइज यस्तै छ।
हात्तीबार
यो चाहिँ हात्तीबार हाम्रो गाउँतिर पनि पहिले हुन्थ्यो, बुढाहरूले यसको फेरि दोरी बनाउँथ्यो नि, थाहा छ के
यसको त सायद विदेशमा वाइन बनाउँछ होला हौ दाइ।
हो र? हाम्रो गाउँतिर पहिले बुढाहरूले पाट भन्थ्यो क्या, पाट, त्यो पाट बनाउँथ्यो क्या। जाऊँ ल जाऊँ, अब सुई सुई जाऊँ होइन, सिट्ठी भन्ने फुक्दै गर्छ, आफ्नो तालले हिँड्नुपर्छ। कि त हामीलाई अघि 4:30 बजे नै अब घुम्नु भ्याउनुहुन्न, नछिर्नु भन्नु पर्थ्यो होइन।
अब झ्याक्रा घारीभित्र पसिगयो।
ल गाइज यहाँनिरको अँधेरो अँधेरो भइसक्यो क्या, कहाँ अँधेरो दुलोभित्र पसिगयो त यार गाइजहरू।
सेक्रेटरीले पनि नदेख्ने ठाउँतिर गयौँ।
साला यहीँ लुकेर बस्दै भरे 7 बजे निस्किदिने हो कि क्या?
We can enjoy and chill.
ए ओहो, यो चाहिँ फेरि कुन खालको कट्टु हो है गाइजहरू? यो चाहिँ कुन खालको कट्टु सबै देखिरहेछ त यार, यस्तो पनि हुन्छ कट्टु? ए कन्डैसम्म देखिरहेछ त अनि यार। फेरि यता फोटो सेसन हुँदैछ प्रसुना। ल ठिक छ। आमा सुटिङै रहेछ कि क्या हो, त्यस्तै लाग्यो। हाम्रो नानाहरू सबै मोडल हो क्या जस्तो लाग्यो मलाई फेरि यार। खतरा खतरा भएर आएछ, ड्रेसअप पनि उस्तै, झोलामा पनि फेरि टन्नै रहेछ है। ए ल यो चाहिँ कट्टु कुन खालको हो भन्ने हो क्या गाइजहरू। जसले पनि ब्याकबाट खिचिरहन्छ फोटो यार, अगाडिबाट खिच्नु नि यो यस्तो।
हामी एन्डिङमा आइपुग्यौँ होला।
सुविधा राखेका छ त हामीले।
गाइज गोजीमा पैसा चाहिँ बोकेर हिँड्नुपर्छ के, यहाँनिर माथितिर छिर्नु लागेको होइन, यहाँ पनि अब पैसा लाग्ने कि, यो जहीँ तहीँ पैसै पैसा लाग्ने। अनि समितिले गरेको व्यवस्था चाहिँ के छ त दिदी यतातिर?
यो हामीले 10-10 रुपियाँ उठाएर
हजुर के गर्नुहुन्छ यो चाहिँ?
यो तपाईँहरू आउने व्यवस्था बनाएको छौँ, किनभने यो फोहोरको लागि हो है।
हजुर
यही 10-10 रुपियाँले हामीले फुलचोकीदेखि सरसफाइ गर्छौँ
हजुर ए
है। न त यो डम्पिङ साइट भइसक्थ्यो, अहिले यति मान्छे आउनुहुन्छ होइन, डम्पिङ साइट भइसक्थ्यो कि यति समितिले सरसफाइ नगरिदिने हो भने हामी 2 महिना 3 महिनामा एकचोटि फुलचोकी नै गाडी लिएर गएर होइन त्यहाँदेखि नै हामी सरसफाइ गर्छौँ।
हजुर हजुर
समिति होइन, यहाँ समितिलाई दुःख दिएर खर्च गर्नुभन्दा नि सबै मिलेर श्रमदान गरेर पो भगवा बचाउने रे।
त्यसको लागि हो।
भगवान् त्यो गरिदियो त हुनसम्म हुन्थ्यो, हामी दुःखै पाउँथेनौँ। हामी मात्र अरूको जुठो सोर्दा सोर्दा हैरान भइसक्यौँ।
ल त यो
त्यही पनि यो 10 रुपियाँ उठा पनि खानालाई उठायो भन्छन्, के भन्छन्, यही पैसाले हाम्रो सरसफाइलाई पुग्दैन होइन।
समितिको दिदीहरूलाई मात्रै होइन, सबै संस्कृति पार्टी, रासोपा, एमाले, काङ्ग्रेस सबै मिलेर हाम्रो यो सम्पदा बचाउनु चाहिँ आउनु पऱ्यो सबैजना।
त्यो पनि गर्नु पर्यो। अनि हाम्रो लोकलहरूले मुख्य कुरा त हेर्नुहोस् होइन, बाहिरको
हजुर
लोकलले पनि दुःख गरिदिनु पऱ्यो।
हामीले चाहिँ कसो भने 100 रुपियाँ डिपोजिट राखेर पठाउँछौँ, अनि तपाईँहरू खाएर प्लास्टिक यहाँसम्म ल्याउनुहोस् भन्छौँ। तर हाम्रो लोकलले कसैले पनि मान्दैन, जहाँ खायो ती फालिदिने, बेर खायो हजुर बेर खायो बेरको बोतल फुटाइदिने है।
होइन ल्याउनुपर्छ, हामी पनि हाइकिङ माथि माथि चढिरहेको हुन्छौँ होइन, अनि आफ्नो फोहोर चाहिँ आफै झोलामा हालेर ल्याउँछौँ के, त्यो गरेपछि सजिलो हुन्छ अझै।
अनि हाम्रो नेपालीलाई त सधैँभरि हामी सिकाउँदा सिकाउँदा त बुढी भइसक्यौँ हेर्नुहोस् है, अनि कति सिकाइरह्यो नि, उल्टो गाली मात्रै खानुपर्छ हामीले त, के गर्नु।
ए ल हुन्छ त।
ल त पैसा हाल्दा दिदी है, मैले हाल्दैछु।
ए
हस् हस्, धन्यवाद।
ल हस् त हुन्छ। गाइजहरू यार 10-20 रुपियाँ पैसा चाहिँ गोजीमा बोक्नै पर्छ कि बोक्नु चाहिँ।
मैले त
आजभोलि यो क्युआरले गर्दाखेरि अलिक गाह्रो भइरहेछ के ठाउँ ठाउँमा टिकट काट्ने ठाउँमा। हस् त धन्यवाद दिदी है त, हस्।
एकदम राइट, हस् एकदम राइट भन्नुभयो, धन्यवाद।
ल त दर्शकबिन, अब चाहिँ जङ्गलको बाटो हेऱ्यौँ, अरू राइडरहरू पनि हुनुहुन्छ। अनि यहाँ म चाहिँ राइडर अरुण चामलिङसित चाहिँ फेरि बोटानिक गार्डन चाहिँ घुमेर चाहिँ हामी सर्लक्क पारामा सिधै हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ है दर्शकबिनहरू। अनि यहाँ दादालाई चाहिँ आज म दिइरहेको छु बाइक। साथीहरू हेर्नु होला।
बाइकमा अरू
पावर अफ 150 सदाबहार बाइक। दर्शकबिनहरू एकदमै रमाइलो छ जङ्गलभित्र। यहाँ दादाको पछाडि बसेर चाहिँ दादाको कन्टेन्ट खिच्नु म हेल्प गर्दैछु। Easy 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 easy. ल त दर्शकबिन, फेरि हामी चाहिँ आफ्नो गन्तव्य तताउँदैछौँ है। भर्खर अगाडि ब्रदर र सिस्टरको चाहिँ एक्सिडेन्ट भएको थियो, फेरि
फेरि मजाले टायर त नयाँ छ त,
नयाँ टायर अफरोडको एक्सपिरियन्स ल्याएको छ जस्तो छ उहाँलाई।
अलिक कम रहेछ तर अलिअलि त दामी हुन्छ।
तर
ल दर्शकबिन, अहिले भने चाहिँ मार्बल डाँडामा आइसक्यो। मार्बल डाँडामा यो धेरैजनाले यहाँनिर बाइक लगाइरहेको देखेको मात्रै होइन भिडियोमा। आज म प्रत्यक्ष तपाईँहरूको क्यामेरामा आइसकेको छु, तपाईँहरूको मोबाइलभित्र म पसिसकेको छु होइन। यो यहाँनिर आएर बाइक कुदायो भने मेरो पनि एउटा सोख थियो भन्नुपर्छ। सो लड्नु चाहिँ लडिँदैन त होला अब जाउँ है त। धेरैजनाले कुदाइरहेको देखेर मलाई पनि रहर लाग्यो धेरै यहाँ। ल त गाइज, खासमा यति एउटा भिडियोले गर्दाखेरि पनि धेरै फरक पार्छ कि यहाँनिर बाइकले। तर यो गर्नु खासमा चाहिँ रिस्क हो होइन। अनि खासमा चाहिँ यो अलिकति मुटु कमजोर हुने मान्छेहरूले चाहिँ नगर्दै राम्रो, आत्तिने मान्छेहरूले चाहिँ, किनभने मलाई चाहिँ यस्तो भिरपाखामा कुदिरहेको डुलिरहेको मान्छे खासै यस्तोहरूसँग चाहिँ डर लाग्दैन, त्यही भएर मात्रै हो। अलिकति जे होस् डराउने मान्छेहरू चाहिँ अत्तालिएर फेरि लडिपठाउन सक्छ, यो चाहिँ नगर्नु होला भन्ने अनुरोध छ मेरो। अब भने चाहिँ अलिक सास पनि पर्दै गएको छ, अब भने चाहिँ हामी घरतिर छिर्नुपर्ने हुन्छ है। अनि के एक दुईवटा फोटोसोटो खिचिदिने हो त यहाँ? ल ठिक छ, आउनु आउनु यता आउनु।
ल दर्शकबिन, दादालाई चाहिँ पुरा डन पारामा यहाँ चाहिँ
ठिक छ गाइज, बवाल रमाइलो भयो मेरो चाहिँ यो पहिलोचोटिको हो मेरो होइन। सो फेरि ट्राफिक सरहरूले चिट चाहिँ नकाटिदिनु होला है। आए त्यही छ मेरो अनुरोध। सो एउटा
फेरि त्यहाँ त्यहाँ गर्दै सिधै मेरो नम्बर प्लेट लान्छ नि त मलाई भइखाना फेरि
गदावरीमा चाहिँ अब धेरैचोटि आइयो, धेरैचोटि बस्यो, धेरैचोटि डुल्यो। अनि आज भने चाहिँ म आइपुगेँ कहाँ भन्नुहुन्छ भने कहाँ छु म?
मार्बल डाँडा।
म मार्बल डाँडामा छु। सो यहाँबाट देख्ने नजारा दामी देखिरहेछ होइन। आज यस्तो खुलेको बेलामा पऱ्यो होइन, यो लक्की दिन भएछ आज भन्नुपर्छ। त्यही हो दर्शकबिन, अब अरू भन्ने केही छैन। यहाँ भाइले फोटो खिच्ने एक दुईवटा, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। ल गाइस, अब ब्याक गर्नुलाई चाहिँ ब्याक गर्नु हुँदैन यसको होइन, अब यसरी तानेर ल्याउनु पर्ने हुन्छ। तेरिका चट्ट लाएर। ल त गाइस, अब भने चाहिँ फिर्नुपर्ने हुन्छ। अब भाइले राइड गर्नुहुन्छ, म पछाडि चिलमा हुन्छु आज।
ल ल दर्शकबिन, अब चाहिँ मार्बल डाँडा घर फर्केर कोकुलाई, ठुलो कोकुलाई भेट्ने, अनि हामी दुईजना आफ्नो आफ्नो घरको गन्तव्यसम्म लाग्नेछौँ दर्शकबिनहरू। ल है त, यति भन्दै आजको यहीँ टुङ्ग्याइदिउँ होला है दाइ। ल टुङ्ग्यो ल।